हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा रहेर ट्रान्जेमिक एसिड ट्याब्लेटको बारेमा चर्चा गर्नेछौँ। यसलाई मुख्य रूपमा ब्लिडिङ रोक्नको लागि प्रयोग गरिन्छ। ट्रान्जेमिक एसिड विभिन्न कम्पनी अनुसार फरक फरक ब्रान्ड नेममा मार्केटमा पाउन सकिन्छ। ट्रान्जेमिक एसिड ट्याब्लेट कति बेला कसरी प्रयोग गर्ने, कस्तो समस्या भएका व्यक्तिहरूले खाने, यानि कि यसको युजेस के हो, साइड इफेक्ट के गर्छ, डोज कति पटक खाने, कस्ता व्यक्तिले खानु हुँदैन, यी सबैको बारेमा जानकारी दिनेछौँ। त्योभन्दा पहिले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ट्रान्जेमिक एसिड एक प्रकारको एन्टिफिब्रिनोलाइटिक ग्रुपको औषधि हो। यसले कुनै कारणले ब्लिडिङ भइरहेको छ भने रोक्ने काम गर्छ। अब हेरौँ यसको युजेस कस्तो कस्तो समस्यामा प्रयोग हुन्छ त। नोज ब्लिडिङ, कुनै कारणले नाकबाट रगत आइरहेको छ भने, हेभी पिरियड, महिनावारीको समयमा धेरै रगत बग्यो भने, ब्लिडिङ आफ्टर डेलिभरी, डेलिभरी भइसकेपछि धेरै रगत बग्न थालेमा, आफ्टर सर्जरी, कुनै अपरेसन पछि जस्ता समस्यामा यसको प्रयोग गरिन्छ र डाक्टरको सल्लाह बिना प्रयोग गर्नु हुँदैन। यसको डोजेसको कुरा गर्ने हो भने एडल्ट डोज 500 mg दिनमा दुई पटकसम्म खान सकिन्छ। यसको साइड इफेक्टको कुरा गर्नुपर्दा nausea, vomiting, fever, headache, body pain जस्ता साइड इफेक्ट गर्न सक्छ। त्यस्तै कन्ट्राइन्डिकेसनको कुरा गर्नुपर्दा ड्रग एलर्जी, हार्ट डिजिज जस्ता समस्या भएका व्यक्तिहरूले यो औषधि खानु हुँदैन।